मर्निङ स्टुडेन्ट्स, फन्ड्स फ्लोको आज तेस्रो भिडियो क्लासमा म उपस्थित भइसकेको छु र आजको भिडियो क्लासमा यहाँलाई तीनवटै स्टेप्सहरूको फन्ड्स फ्लो स्टेटमेन्टका तीनवटा स्टेप्सहरू, जस्तै हामीले नम्बर वानमा statement of change in working capital, number टूमा funds from operation र नम्बर थ्रीमा फन्ड्स फ्लो स्टेटमेन्ट, तीनवटै स्टेप्सहरूलाई आज हामी कम्प्लिट गर्नेछौँ। र योभन्दा अगाडिको भिडियो क्लासमा मैले यहाँलाई statement of change in working capital कसरी क्यालकुलेसन गर्ने, त्यसपछि फन्ड्स फ्रम अपरेसन कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा मैले यहाँलाई सिकाइसकेको छु। यसै युट्युब च्यानल मार्फत यहाँलाई मैले बुझाइसकेको छु। र आजको यस भिडियो क्लासमा statement of change in working capital, funds from operation र फन्ड्स फ्लो स्टेटमेन्ट तीनवटै स्टेप्सहरू हामीले कसरी सिम्पल तरिकाले बनाउन सक्छौँ त भन्ने कुरा चाहिँ आज म यहाँलाई बुझाउन प्रयास गरिरहेको छु। त्यसको लागि मैले एउटा क्वेसन्स यहाँ लिएर आएको छु, यहाँलाई मैले क्वेसन्स देखाइरहेको छु। क्वेसन्समा मैले सिम्पल क्वेसन्स लिएको छु, यो कुनै डिफिकल्ट क्वेसन्स होइन, ताकि यस क्वेसन्सबाट हामीले सजिलै तरिकाले तीनवटै स्टेप्सहरू चाहिँ कसरी बनाउन सकिन्छ त भन्ने कुरा बुझाउनको निमित्त मैले यो चाहिँ सिम्पल खालको प्रब्लम लिएको छु। त हामी क्वेसन हेरौँ त। फर्स्ट अफ अल मैले सिट हामीलाई यहाँ दिएको छ दुईटा इयरको, त्यही त लाइबिलिटिज 68 र 2069 को छ, एसेट्स 2068 र 69 को यहाँ हामीलाई दिएको छ। अब लाइबिलिटिजतर्फ हेरौँ त अकुमुलेटेड डिप्रिसिएसन छ, क्रेडिटर्स छ, नोट्स पेबल छ, डिभेन्चर्स छ, सेयर क्यापिटल, सेयर प्रिमियम र अकुमुलेटेड प्रफिट हामीलाई यसरी लाइबिलिटिज साइडमा दिएको छ। दुईटै इयरको 2068 र 2069 कै दिएको छ भने एसेट्सतर्फ पनि हामीलाई 2068 र 69 को क्यास एट ब्याङ्क, एडभान्स, त्यसपछि डेप्टर्स, इन्भेन्ट्रिज, इन्भेस्टमेन्ट, मेसिनरी, त्यसपछि बिल्डिङ, ल्यान्ड र प्रिलिमिनरी एक्सपेन्सेस हामीलाई यसरी दिएको छ क्वेसन्समा। त यसै क्वेसन्सबाट अब हामी statement of change in working capital र फन्ड्स फ्रम अपरेसन र फन्ड्स प्लस स्टेटमेन्ट तीनवटै स्टेप्सहरू कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुरा आज हामी बुझ्ने प्रयास गर्दैछौँ। त मैले सजिलोको लागि फर्स्ट अफ अल हामीले त पहिलो नम्बरमा हामीले तयार पार्नुपर्छ statement of change in working capital, जसको फर्मेट मैले यहाँ अलरेडी बनाइरहेको छु। यहाँले फर्मेट हेरिराख्नु भएको छ। Statement of change in working capital हामी कसरी प्रिपरेसन गर्ने भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौँ। त यसबाट मैले अब statement of change in working क्यापिटलको लागि योभन्दा अगाडिको भिडियो क्लासमा पनि यहाँलाई मैले बुझाइसकेको थिएँ, अलरेडी बुझाइसकेको छु र फेरि यस क्लासमा म यहाँलाई चाहिँ बुझाउने प्रयत्न गर्नेछु। त मैले एउटा टेबल बनाइरहेको छु, हेर्नुहोस् त, statement of change in working capital. यहाँ चाहिँ हामी पार्टिकुलर्स, त्यसपछि ब्यालेन्स र चेन्ज इन वर्किङ क्यापिटल हामीले यसरी लिनुपर्ने हुन्छ। अब वर्किङ क्यापिटलमा हामीले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरूलाई नै लिन्छौँ खास गरेर। यसमा चाहिँ statement of change in working क्यापिटलमा चाहिँ अरू कुरा हामीले हेर्दैनौँ। हामी विशेषतः हामीले यसमा चाहिँ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरू के के छन् भन्ने कुरा नै हेर्छौँ। त क्वेसन्समा हेरौँ त हामी करेन्ट एसेट्सहरू के के छन् त। हामीलाई करेन्ट एसेट्स एसेट साइडमा दिएको छ कम्पेरेटिभ 68 र 69 को। त करेन्ट एसेट्समा मैले टिक लगाएँ, cash at bank current assets हो, एडभान्स पनि करेन्ट एसेट्स हो, डेप्टर्स पनि करेन्ट एसेट्स हो, इन्भेन्ट्रिज पनि करेन्ट एसेट्स हो र अरू चाहिँ करेन्ट एसेट्सहरू छैनन्, अरू चाहिँ हामीलाई फिक्स एसेट्स दिएको छ। त हामीले चारवटा चाहिँ देख्दैछौँ, क्यास, एडभान्स, डेप्टर्स र इन्भेन्ट्रिज, यी चाहिँ करेन्ट एसेट्स हो भने लाइबिलिटी साइडमा हेरौँ त करेन्ट लाइबिलिटिजहरू के के हुन् त, क्रेडिटर्स र नोट्स पेबल, यो दुईटालाई हामी देख्दैछौँ करेन्ट लाइबिलिटिजतर्फ। त यी दुईटालाई नै करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई नै हामी यसमा हेरौँ। त अब सर्वप्रथम त हामी करेन्ट एसेट्सतर्फ जाउँ। करेन्ट एसेट्सहरू लेखौँ त पहिले हामी करेन्ट एसेट्स। ल, करेन्ट एसेट्समा के के छन् त हेरौँ हामी। हामीलाई क्यास एट ब्याङ्क दिएको छ, क्यास दिएको छ, त्यसपछि हामीलाई एडभान्स दिएको छ, त्यसपछि अर्को के रहेको छ त हेरौँ त, अर्को चाहिँ डेप्टर्स र इन्भेन्ट्रिज। हामीलाई डेप्टर्स र इन्भेन्ट्रिज, यसरी चारवटा कुराहरू हामीलाई एसेट्सतर्फ दिएको छ। अब यसलाई हामी हेरौँ, यसबाट के के रहेको छ।
त क्यासमा र एडभान्स र डेप्टर्समा यहाँले हेरिरहनु भएको छ, यो, यो, यो र यो चारवटालाई चाहिँ हामी यहाँ पोस्टिङ गर्छौँ। त हेरौँ त अब हामीलाई क्यासमा दिएको छ 1,14,000, त्यसपछि 400, 1,14,400 68मा छ भने 1,26,000 चाहिँ हामीलाई 69मा दिएको छ। त्यसपछि एडभान्सतर्फ 68मा हामीलाई 20,000 दिएको छ भने यहाँ चाहिँ 69तर्फ चाहिँ 42,400 दिएको छ। त्यसपछि डेप्टर्सतर्फ हामीलाई 50,000 यता 68मा छ भने 60,000 चाहिँ 69मा दिएको छ र स्टकतर्फ चाहिँ 28,000 चाहिँ यहाँ छ भने हामीलाई 38,000 यसरी यहाँ दिएको छ। यसरी हामीले एसेट्सहरू, करेन्ट एसेट्सहरूलाई नोट डाउन गरिसक्यौँ। त्यसपछि हामीले करेन्ट लाइबिलिटिजतर्फ हेरौँ त। करेन्ट लाइबिलिटिजतर्फ हामीले के के दिएको छ, हामीले यहाँ क्वेसनबाट हेरौँ त। करेन्ट लाइबिलिटिजतर्फ हामीलाई क्रेडिटर्स र नोट्स पेबल दुईटा दिएको छ है। क्वेसनमा हेर्नुहोस्, 68 र 69को क्रेडिटर्स र नोट्स पेबल यी दुईटालाई नै हामी यसमा समावेश गर्छौँ। त के थियो हामीलाई त क्रेडिटर्स र नोट्स पेबल, यसरी हामीलाई दुईटा क्रेडिटर साइडमा रहेको छ, जसमध्ये क्रेडिटर्स हामीलाई चाहिँ यहाँ 30,000 दिएको छ, त्यसपछि 69मा हामीलाई 40,000 दिएको छ, नोट्स पेबल चाहिँ 68मा चाहिँ 10,000 दिएको छ भने 2069मा 20,000 दिएको छ। त यसरी हामी करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई नोट डाउन पहिले गरिसक्यौँ। अब चेन्ज इन वर्किङ क्यापिटलतर्फ हेरौँ हामी। अब यो एसेट्स र लाइबिलिटिजले कसरी वर्किङ क्यापिटलमै चेन्ज गर्यो त? त यहाँ चेन्ज इन वर्किङ क्यापिटल यता इन्क्रिज यता डिक्रिज मैले लेखिसकेको छु र योभन्दा अगाडिकै भिडियो क्लासमा मैले यहाँ यसको रुल्स पनि बुझाइसकेको छु है। त्यसैले यदि यहाँले चाहिँ छुटाउनु भएको छ, पहिलो क्लास चाहिँ छुटाउनु भएको छ भने तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, त्यहाँबाट चाहिँ तपाईँले फन्ड्स फ्लो स्टेटमेन्टको पहिलो video class statement of change in working क्यापिटलको मैले फर्मुला र एउटा इक्जाम्पलको दिएको छु, त्यो पनि यहाँले हेर्नुहोला र यो फेरि हेर्नुभयो भने यहाँले प्रष्ट बुझ्नुहुनेछ। र अझै हामी के बुझ्छौँ भने करेन्ट एसेट्सहरू यदि 68 र 69 तुलनात्मक रूपमा इन्क्रिज भएको छ भने इन्क्रिज वर्किङ क्यापिटल हुन्छ र डिक्रिज भएको छ भने वर्किङ क्यापिटल पनि डिक्रिज हुन्छ। यो कुरा हामीले बुझ्छौँ। हामीले के बुझ्यौँ कि करेन्ट एसेट्स चाहिँ इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ र डिक्रिज भयो भने वर्किङ क्यापिटल पनि डिक्रिज हुन्छ। त्यसै गरी लाइबिलिटिजतर्फ चाहिँ के हुन्छ भने करेन्ट लाइबिलिटिज इन्क्रिज भयो भने वर्किङ क्यापिटल डिक्रिज हुन्छ, यदि करेन्ट लाइबिलिटिज डिक्रिज भयो भने वर्किङ क्यापिटल इन्क्रिज हुन्छ। यसरी हामीले यसको इफेक्ट्सलाई बुझ्छौँ र यसलाई कम्प्लिट गर्छौँ। ल हेरौँ त क्यासमा कति भइरहेको छ त इन्क्रिज भइरहेको छ, 1,14,400बाट 1,26,000 भयो। इन्क्रिज भयो भने यहाँ पनि हामी इन्क्रिजमै राख्छौँ। कति भयो त इन्क्रिज? 11,600 इन्क्रिज भयो, इन्क्रिजतर्फ हामीले राख्यौँ। त्यसपछि एडभान्स पनि हेरौँ त 20,000 68मा छ, 69मा चाहिँ 42,400, यसको मतलब इन्क्रिज भएको छ त 22,400 इन्क्रिज भयो, इन्क्रिजमा हामी लेख्छौँ। अनि डेप्टर्स पनि 50,000बाट 60,000 इन्क्रिज भयो, यो पनि इन्क्रिजमै लेख्छौँ। त्यसपछि यो पनि इन्क्रिजै भएको छ, 28बाट 38, त 10,000 इन्क्रिज भएको छ, इन्क्रिजमै हामीले राख्छौँ। डिक्रिज कुनै पनि आएन, यदि डिक्रिज हुन्थ्यो भने हामी डिक्रिज साइडमा राख्थ्यौँ, तर यो क्वेसनमा चाहिँ सबै इन्क्रिजै रहेको छ, त्यसले हामी इन्क्रिजतर्फ नै राखिदिउँ। अब हेरौँ त के, त्यसपछि लाइबिलिटिजतर्फ हामी हेरौँ। लाइबिलिटिज 30,000बाट 40,000 इन्क्रिज भएको छ, इन्क्रिज भयो भने वर्किङ क्यापिटल डिक्रिज हुन्छ भनेर हामीले बुझेका छौँ। लाइबिलिटिजहरू चाहिँ इन्क्रिज भयो भने डिक्रिज, डिक्रिज भयो भने इन्क्रिज, तर एसेट्सहरू चाहिँ इन्क्रिज भयो भने इन्क्रिजै हुन्छ, डिक्रिज भयो भने डिक्रिजमै हुन्छ। अब यो पनि इन्क्रिजै छ भने यो पनि हामी यसलाई डिक्रिजमै राख्छौँ।
कति हुने भयो त? 10,000 नै हुने भयो, यसमा पनि 10,000। अब हामी इन्क्रिज र डिक्रिज लेखिसक्यौँ। अब त्यसपछि हामीले के गर्छौँ भने करेन्ट एसेट्सलाई पनि हामी जोडौँ त। टोटल करेन्ट एसेट्स कति भयो त हाम्रो? यो टोटल करेन्ट एसेट्सलाई जोडौँ हामी, कति भयो त? 2,12,400 भयो भने लाइबिलिटिजतर्फ 2,66,400 भयो। यसरी टोटल करेन्ट एसेट्सलाई पनि हामीले जोड्यौँ र टोटल करेन्ट लाइबिलिटिजलाई पनि जोडिदिउँ त हामी कति हुँदो रहेछ? टोटल करेन्ट 30 10 40,000 यहाँ भयो भने यहाँ कति भयो भने 60,000 भयो। ल, टोटल करेन्ट एसेट्स र टोटल करेन्ट लाइबिलिटिजलाई पनि हामी जोडिदियौँ। अब त्यसपछि हामी चेन्ज इन वर्किङ क्यापिटल लेखौँ हामी पहिले है। त्यसपछि हामी नेट वर्किङ क्यापिटल, ल नेट वर्किङ क्यापिटल के गर्छौँ त? यो करेन्ट एसेट्सलाई ए मानौँ, करेन्ट लाइबिलिटिजलाई बी मानौँ। Net working capital is equal to A minus B, यसको मतलब current assets minus current liabilities. ल यसरी यसबाट यो हामीले सबट्र्याक्ट गऱ्यौँ, यो करेन्ट एसेट्स हो, यो करेन्ट लाइबिलिटिज हो। सबट्र्याक्ट गर्दा हामीले कति पायौँ भने 1,72,400 पायौँ। त्यसै गरी यहाँ चाहिँ यो एसेट्सबाट यो लाइबिलिटिजलाई घटाउँदा कति पायौँ? 2,06,400 पायौँ। ल यसरी हामी एसेट्सबाट पनि हामीले नेट वर्किङ क्यापिटल निकाल्यौँ। अब नेट वर्किङ क्यापिटल निकालिसकेपछि ल हेरौँ, अब हामी नेट वर्किङ क्यापिटललाई पनि बराबरी पार्नु पर्यो। जस्तै अब यहाँ 2,06,400 भयो भने 1,72,000, त यो बेसी त हामीलाई बढी त यताको भएको छ 69को। कति भयो त 69को? 2,06,400। हेर्नुहोस् है, अब यता पनि हामी 2,06,400 नै पुर्याउनु पर्छ, दुई साइड बराबरी पार्नुपर्छ, ब्यालेन्स पार्नुपर्छ भने यता हामीलाई थप्नु पर्ने भयो। कति थप्नु पर्ने भयो त? 34,000 हामीले थप्नु पर्ने भयो। यो 34,000 चाहिँ अब हामी थप्नु पर्ने भयो। अब यसलाई पनि हामी यतातिर हेरौँ, यसमा हेरौँ। अब यसलाई हामी इन्क्रिज साइडमा जोडौँ, कति भयो टोटल? इन्क्रिज साइडमा जोड्दा हामीलाई कति भयो त? 54,000 भयो भने यता पनि हामीले 54,000 नै बनाउनु पर्छ। यहाँ त 20,000 मात्रै छ, तर ब्यालेन्स त इन्क्रिज र डिक्रिज बराबरी पार्नु पर्यो हामीले। त्यसैले यहाँ अब हामीले कति थप्नु पर्यो? 34,000 थप्नु पर्यो। त यसरी यहाँ र यहाँ पनि बराबरी इफेक्ट गर्छ है, दुईटैतर्फ बराबरी नै इफेक्ट गर्ने हुन्छ। अब हामीले इक्जामको लागि यदि तपाईँ बुझिसक्नु भएको छ भने यो टेबल जुन यो यति छ यो बनाउनु जरुरी छैन यहाँलाई। यहाँले चाहिँ यो मात्रै चेन्ज इन वर्किङ क्यापिटल मात्रै यति मात्रै बुझ्दा पनि हुन्छ। त्यसैले यो टेबल 68 र 69 को चाहिँ यो ब्यालेन्स यहाँले नबनाउँदा पनि हुन्छ, टाइम सेभ गर्नको लागि यो तपाईँ नबनाउँदा हुन्छ। त्यसैले अब हामीले थप्नुपर्ने हामीलाई यो भयो डिक्रिज साइडमा हामीले थप्यो, हेर्नुहोस् त डिक्रिज साइडमा थप्नु पर्यो 34,000, यो ब्यालेन्सिङ फिगर हो। त्यसैले यो ब्यालेन्सिङ फिगरलाई हामी यदि डिक्रिज साइडमा थप्नु पर्यो भने इन्क्रिज लेख्छौँ। यहाँ चाहिँ हामी इन्क्रिज इन वर्किङ क्यापिटल, यो डिक्रिज साइडमा थप्नु पर्यो भने इन्क्रिज इन वर्किङ क्यापिटल, यदि इन्क्रिज साइडमा थप्नु पर्थ्यो भने डिक्रिज इन वर्किङ क्यापिटल हामीले लेख्थ्यौँ। तर यहाँ चाहिँ डिक्रिज साइडमा थप्नु पर्ने भयो र इन्क्रिज इन वर्किङ क्यापिटल हामीले यहाँ लेख्यौँ। त्यसपछि दोस्रो स्टेपमा हामीले एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टबाट हामीले फन्ड्स फ्रम अपरेसन तयार पार्छौँ। हामीलाई क्वेसनमा हेर्नुहोस् त, क्वेसनमा हामीले यो नम्बर 1 को statement of change in working capital complete गरिसक्यौँ। अब हामीले यो फन्ड्स फ्रम अपरेसनको लागि हामीले दुईटा मेथडबाट बनाउन सक्छौँ, हामी अगाडि नै बुझिसकेका छौँ। त्यसैले यो मेथडमा मैले चाहिँ एडजस्टेड प्रफिट एन्ड लस मेथडबाट बनाउने भएँ। त्यसैले यसको लागि मैले फर्मेट अलरेडी बनाइसकेको छु। हेर्नुहोस् त, adjusted profit and loss account for the year ended, यो डेट लेखिसकेको छु मैले। अनि अब यसबाट हामीले बनाउनु पर्ने हुन्छ। त यसमा हामी हेरौँ, अब यो क्वेसनमा हामीलाई नेट प्रफिट दिएको छैन। नेट प्रफिट दिएको छैन भने हामी यो अकुमुलेटेड प्रफिटको जुन ब्यालेन्स छ त्यसबाट पनि हामी बनाउन सक्छौँ। ल अब नेट प्रफिट दिएन भने, नेट प्रफिट दिएको भए हामीले नेट प्रफिटबाट बनाउँथ्यौँ।
छैन भने यो लास्ट इयरलाई हामी बिडी मान्छौँ र करेन्ट इयरको जुन यो 1,34,000 छ यसलाई हामी सिडी मान्छौँ। त्यसैले पहिले चाहिँ हामी यो बिडी र सिडी चाहिँ लेखौँ। ल, प्रोफिटमा कति बिडी छ त? बाई ब्यालेन्स बिडी कति रहेको छ? 1,30,400। त मैले यहाँ लेखेँ 1,30,400। ल, अब सिडीलाई यहाँ तल पछि लेखौँला, त्यसैले बिडी मैले यहाँको यो बिडी लेखिसकेँ, यो चाहिँ ब्यालेन्स बिडी मैले लेखिसकेँ। अब हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। यसको पहिले भिडियो क्लासमा पनि यहाँलाई मैले बुझाइसकेको छु कि adjusted profit and loss account बनाउँदा चाहिँ, फन्ड्स फ्रम अपरेसन बनाउँदा चाहिँ non operating expenses and losses हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त अब यसमा नन अपरेटिङ एक्सपेन्सेस एन्ड लसेसहरू के के हुन् त हेरौँ त। यो नन क्यास एक्सपेन्सेस हामीले बुझिरहेको छौँ, यो एउटा चाहिँ हामी यसमा समावेश गर्छौँ। त्यसपछि यसमा चाहिँ अरू नन अपरेटिङ एक्सपेन्सेसहरू केही देखिएन। ल, यतातिर अब हामीले यो डिप्रिसिएसन मात्रै पोस्टिङ गर्नुपर्ने भयो, अरू यसमा चाहिँ नन अपरेटिङ एक्सपेन्सेसहरू छैन। अब यता हेरौँ त, यता चाहिँ हामीलाई प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ दिएको छ, 4,000बाट शून्य भयो भने घटेर गयो, त्यसैले यो पनि अब एक्सपेन्सेसै हो। त्यसैले गर्दाखेरि यो दुईटा आइटम्सलाई मात्रै हामी यसमा पोस्टिङ गर्नुपर्ने भयो, अरूलाई यसमा हामीले पोस्टिङ गर्नु पर्दैन। त डिप्रिसिएसन यसबाट यति घट्यो र प्रिलिमिनरी एक्सपेन्सेस 4,000बाट शून्यमा झऱ्यो, यो दुईटा एक्सपेन्सेसलाई हामी यसमा राख्छौँ। त अब हेरौँ त, मैले चाहिँ यहाँ लेखेँ अब त्यो टु डिप्रिसिएसन। त डिप्रिसिएसन कति छ त? 1,10,000बाट 60,000, ल कति त 50,000 हुने भयो, घटेको 50,000 चाहिँ हामीले घटेको बुझ्यौँ, डिप्रिसिएट भएको बुझ्यौँ। To preliminary expenses written off, त 4,000 लास्ट इयरबाट अहिले जिरो झऱ्यो भने 4,000 रिटर्न अफ भयो। यसरी हामीले दुईटालाई लेख्छौँ, अरू यसमा पोस्टिङ हुने छैन। अनि यो ब्यालेन्स सिडी मैले यहाँलाई भनेको थिएँ, यो ब्यालेन्स सिडी जुन करेन्ट इयरको ब्यालेन्स छ, अब यसलाई चाहिँ हामी डेबिट साइडमा लेख्छौँ, किनभने अरू आइटम्सहरू यसमा लेख्नुपर्ने हामीलाई अब छैन। त्यसैले ब्यालेन्स सिडी कति रहेको छ त? 1,34,400 ब्यालेन्स सिडी रहेको छ। अब क्रेडिट साइडमा हेरौँ, नन अपरेटिङ इन्कम र गेनहरू छ कि छैन? त नन अपरेटिङ इन्कम एन्ड गेनहरू चाहिँ मैले चाहिँ यहाँ देखिरहेको छैन। नन अपरेटिङ इन्कम र गेनहरू कुनै पनि छैन, त्यसैले केही पोस्टिङ नै गर्नु परेन। अब परेन भने अब हामी ब्यालेन्स सिडी बिडी गर्छौँ। त हेरौँ त, ब्यालेन्स सिडी गर्दा, ब्यालेन्स गर्दा हामीलाई कति आयो भने डेबिट साइडको टोटल ट्याली गर्दा 1,88,400 आयो। त यहाँ पनि अब हामीले 1,88,400 नै बनाउनु पर्ने हुन्छ। अब यसमा हामीले थप्नु पर्ने भयो क्रेडिट साइडमा, त थपेकोलाई हामी के भन्छौँ? फन्ड्स फ्रम अपरेसन। कति थप्नु पर्ने भयो? अब ब्यालेन्स गरौँ, यसमा यो घटाएर त हामीलाई जम्मा जम्मी 58,000 थप्नु पर्ने भयो। यो चाहिँ बिएफ हो, ब्यालेन्सिङ फिगर हो। त यसरी हामी एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टलाई तयार पार्न सक्छौँ। अब त्यसपछि हामीले तेस्रो स्टेपमा हामीलाई क्वेसन्समा पनि भनेको छ, यहाँले क्वेसन्स हेर्नुहोस् त। तेस्रो स्टेपमा हामीलाई छ फन्ड्स फ्लो स्टेटमेन्ट हामीले बनाउनु पर्ने हुन्छ है। अब फन्ड्स फ्लो स्टेटमेन्ट आज हामी पहिल्यै पटक पढ्दैछौँ, यहाँ पहिलो पटक मैले यहाँलाई बुझाउने प्रयास गर्दैछु। योभन्दा अगाडि मैले फन्ड्स फ्लो स्टेटमेन्टलाई बुझाएको थिएन यहाँलाई, त्यसैले यो फन्ड्स फ्लो स्टेटमेन्टलाई कम्प्लिट गर्नुभन्दा अगाडि यो फन्ड्स फ्लो स्टेटमेन्ट त मैले यहाँ बनाइरहेको छु फर्मेट, यसलाई कम्प्लिट गर्नुभन्दा अगाडि मैले चाहिँ एउटा स्ट्रक्चर देखाउन चाहन्छु यहाँलाई चाहिँ। ल, पहिले चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टको स्ट्रक्चर मैले यहाँलाई देखाएँ, क्लियरली बुझ्नुहोस्।
फन्ड्स फ्लो स्टेटमेन्ट भनेको के हो त? फन्ड्स कुन कुन स्रोतबाट आउने हो र कुन कुन स्रोतमा खर्च हुने हो त, आउने र खर्च हुने, यो स्टेटमेन्टलाई नै हामी फन्ड्स फ्लो स्टेटमेन्ट भन्छौँ। मैले स्टेप 3 यहाँ लेखेको छु। सोर्सेस अफ फन्ड भने कुन कुन स्रोतबाट फन्ड्स आउँछ, यसलाई सोर्सेस अफ फन्डमा, र कुन कुन स्रोतमा खर्च हुन्छ यसलाई चाहिँ हामी युजेज अफ फन्डमा राख्छौँ। ल अब हेरौँ त, यसमा हामीले सोर्सेस अफ त यी आइटम्सहरू हामीले राख्नुपर्छ भने युजेसतर्फ हामीले यी कुराहरूलाई राख्नुपर्छ। त पहिलो नम्बरमा त फन्ड्स फ्रम अपरेसन हामीले चाहिँ एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टबाट निकालेका छौँ फन्ड्स फ्रम अपरेसन। यदि लस फ्रम अपरेसन भए यता युजेसतर्फ हामी राख्छौँ, यहाँ मैले राखिदिएको छु लस फ्रम अपरेसन। त्यसैले फन्ड्स फ्रम अपरेसन भए सोर्सेसतर्फ, लस फ्रम अपरेसन भए युजेसतर्फ हामीले राख्ने हो। अब यहाँ हेरौँ त, इन्क्रिज इन वर्किङ क्यापिटल जुन चाहिँ हामी statement of change in working क्यापिटलबाट निकालेका थियौँ, यदि इन्क्रिज इन वर्किङ क्यापिटल छ भने युजेसतर्फ, यदि डिक्रिज इन वर्किङ क्यापिटल छ भने यता सोर्सेसतर्फ राख्नुपर्छ भनेर यहाँलाई मैले बुझाएँ। त्यसपछि सोर्सेसतर्फ अरू के के हुनसक्छ त? Issue of share and debenture, share or debenture issue गर्दा पैसा आउँछ, स्रोत आउँछ, त्यसैले सोर्सेसतर्फ। Increase in share premium, share premium हुँदा पनि स्रोत बढ्यो। Bank loan taken, bank loan लियो भने पनि सोर्सेस बढ्यो। सेल अफ फिक्स एसेट्स हुँदा पनि सोर्सेस बढ्यो र रिफन्ड अफ ट्याक्स, ट्याक्स तिरिसकेको थियो त्यो फिर्ता आयो भने पनि सोर्सेस बढ्यो। त्यसैले यी कुराहरूलाई हामी सोर्सेसतर्फ राख्छौँ भने युजेसतर्फ हेरौँ त, Purchase of fixed assets, purchase of investment, redemption of debenture, redemption of preference share, bank loan paid, dividend paid, tax paid, यी कुराहरूलाई हामी चाहिँ युजेसतर्फ राख्छौँ र यी कुराहरूलाई सम्झ्यौँ भने हामी फन्ड्स फ्लो स्टेटमेन्ट सजिलै तरिकाले बनाउन सक्छौँ। त्यसैले यी कुराहरूलाई नै आधार मानेर अब हामी फन्ड्स फ्लो स्टेटमेन्टलाई बनाउँछौँ। मैले यहाँ फर्मेट लेखिसकेको छु अलरेडी नै, त्यसैले यो क्वेसनबाट अब हामी फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँछौँ। ल यहाँले क्वेसन्स हेर्नुहोस् त पहिले एकचोटि। अब हामीलाई सोर्सेस र युजेज हामीलाई चाहियो। हेर्नुहोस् त, share capital, debenture, share premium, यो तिनवटा चाहिँ हामीले यहाँ ल्याउने भयौँ। डिभेन्चर हेर्नुहोस् त, 68मा 1 लाख छ, 69मा चाहिँ 2 लाख छ भने 1 लाख डिभेन्चर आयो, त्यसले यो पनि सोर्सेस 1 लाख बढ्यो, सोर्सेसतिर लेख्छौँ। सेयर क्यापिटल हेर्नुहोस् त, 68मा चाहिँ 1,64,000, 69मा 2,20,000 बढ्यो नि यहाँ, त बढ्यो भने पनि यो सोर्सेस हो। अब सेयर प्रिमियम हेर्नुहोस् त, बढेको छ 24,000, यसमा 0 छ 68मा, त्यो पनि स्रोत हो। त्यसैले यी तिनटैलाई हामी स्रोत सोर्सेसतर्फ राख्छौँ। भने यतातिर हेरौँ त, इन्भेस्टमेन्ट 22,000 44,000 थियो 68मा, अहिले 28,000 छ भने इन्भेस्टमेन्ट घट्यो, घट्यो भने पैसा आयो, बिक्री गर्यो, त्यही भएर इन्भेस्टमेन्ट घट्यो। यो हामीलाई सोर्सेसतर्फ भयो पनि, त्यो पनि सोर्सेसतर्फ भयो। इन्भेस्टमेन्ट बिक्री गर्यो र पैसा आयो, किनभने घटिरहेको छ। पोहोर सालको लगानी थियो 44,000, अहिलेको लगानी 28,000 मात्रै छ, यसको मतलब बिक्री गर्यो र घट्यो, पनि सोर्सेस भयो। मेसिनरी एट कस्ट हेर्नु त, मेसिनरी चाहिँ पोहोर साल 68मा थियो 1,40,000, 69मा 2 लाख बनायो, हेर्नुहोस् त बढ्यो नि, यसको मतलब पर्चेज गर्यो है। 60,000को मेसिनरी किनेको छ भने खर्च भयो, युजेसतर्फ लेखौँ। बिल्डिङ हेर्नुहोस् त, 68मा 80,000 छ, 69मा 2,40,000 छ, बढेको छ नि, त कसरी बढ्यो त? किनेर बढ्यो, युजेस भयो, यो पनि युजेस भयो। ल्यान्ड चाहिँ हेर्नुहोस् त, ल्यान्डको के छ, पर्चेज अफ बिल्डिङ, ल बिल्डिङ पनि पर्चेज गर्यो अनि ल्यान्डको पनि त्यस्तै रहेको छ, ल्यान्डको चाहिँ बराबरी रहेको छ, त्यसैले यो चाहिँ न सोर्सेस न युजेस यसमा चाहिँ आएन। र प्रिलिमिनरी एक्सपेन्सेस त हामीले अलरेडी नै लेखिसक्यौँ। त्यसैले यसरी हामी सोर्सेस र युजेसलाई क्यालकुलेसन गर्छौँ र यसैको आधारमा अब चाहिँ हेरौँ त, यहाँ मैले चाहिँ लेखेँ त। अब त्यसपछि हामी फन्ड्स फ्रम, सुरुमा मैले भनिसकेको छु यहाँलाई, फन्ड्स फ्रम अपरेसन यहाँबाट आयो, फन्ड्स फ्रम अपरेसन। हेर्नुहोस् त, यो टेबलबाट जुन हामीले बनाएका छौँ त्यो टेबलबाट हामी यहाँ फन्ड्स फ्रम अपरेसन ल्याउँछौँ 58,000। त्यसपछि इन्क्रिज इन वर्किङ क्यापिटल पहिले लेखौँ हामी। यो चाहिँ कहाँबाट आयो त इन्क्रिज इन वर्किङ क्यापिटल त statement of change in working क्यापिटलबाट यहाँ लेखिसक्नु भएको छ। इन्क्रिज इन वर्किङ क्यापिटल कति त 34,000 रहेको छ, यसलाई पनि लेख्यौँ। अब डिभेन्चर इस्युड गर्दैछ, हेर्नुहोस् त, इन्क्रिज इन डिभेन्चर कतिबाट कति घट्यो त डिभेन्चर 1 लाखबाट 2 लाख भएको छ। हेर्नुहोस् त, 2 लाख छ 69मा, 1 लाख छ 68मा भने 1 लाख इन्क्रिज भयो, पैसा आयो। अब हेरौँ त अर्को छ issue of share. Issue of share कति छ त? सेयरमा 68मा छ 1,64,000बाट 2,20,000, 2,20,000 माइनस 1,64,000 रहेको छ भने कति हुने भयो त? 56,000ले बढेको देखियो। अब त्यसपछि sale of investment, sale of investment बिक्री गरेको देखियो, इन्भेस्टमेन्ट 16,000ले बिक्री गरेको देखियो। अनि सेयर प्रिमियम इन्क्रिज भएको छ, इन्क्रिज इन सेयर प्रिमियम कति भएको छ इन्क्रिज त? 24,000ले बढेको छ। यसरी हामी सोर्सेस साइडमा लेख्नुपर्ने हुन्छ। अब हामी युजेस साइडमा पनि लेखौँ त। युजेस साइडमा हामीले increase in working capital, statement of change in working क्यापिटलबाट ल्याइसक्यौँ। अब त्यसपछि हेरौँ पर्चेज अफ मेसिनरी, मेसिनरी बढेको छ त पर्चेज भयो, खरिद गर्यो, पर्चेज अफ मेसिनरी कति बढेको छ त? मेसिनरी कति छ भन्दाखेरि 1,40,000बाट 2 लाख, 2 लाख र 1,40,000 इक्वल टु 60,000 चाहिँ पर्चेज गरेको देखियो। अनि पर्चेज अफ बिल्डिङ पनि बढेको छ, बिल्डिङ पनि बढ्यो, कति बढ्यो त? 2,40,000बाट 80,000 घटेको, 80,000बाट यति बढ्यो त कति बढ्यो भन्दाखेरि 1,60,000 चाहिँ पर्चेज गरेको देखियो। अब हेरौँ दुई साइड अब हामी ट्याली गरौँ। यति गरिसकेपछि हामीले दुवै साइडलाई ट्याली गर्नुपर्ने हुन्छ। ल, यति गरिसकेपछि हामी दुई साइडलाई ट्याली गरौँ। हामीले सोर्सेसतर्फका पनि पोस्टिङ गरिसक्यौँ, युजेसतर्फका पनि हामीले पोस्टिङ गरिसक्यौँ। अब पोस्टिङ गरिसके पश्चात यो युजेस र सोर्सेस दुवै साइडलाई हामी ट्याली गर्नुपर्ने हुन्छ। जोडौँ त कति भयो त? दुवै साइडमा हामीलाई बराबरी आउनु पर्यो। 2,54,000 यतातिर रहेको छ भने यता पनि ट्याली गरौँ त 2,54,000 आयो। यसरी दुवै साइड बराबरी हुनुपर्दछ। यदि बराबरी भएन भने हाम्रो हिसाब कहीँ न कहीँ रङ भएको छ, हामीले बुझ्नुपर्छ र करेक्सन गर्नुपर्ने हुन्छ। त यसरी हामीले फन्ड्स फ्लो स्टेटमेन्टलाई कम्प्लिट रूपमा तीनवटै स्टेप्सहरूबाट, statement of change in working capital, त्यसपछि फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट, तीनटा स्टेप्सहरूलाई कम्प्लिट रूपमा हामीले फन्ड्स फ्लो स्टेटमेन्ट तयार पार्न सक्छौँ। र thank you for watching our YouTube channel. यस्तै हेर्दै गर्नुहोस्। यदि तपाईँलाई कुनै कन्फ्युजन भए मेसेज गर्नुहोस्, एसएमएस गर्नुहोस्। तपाईँको कन्फ्युजनलाई सकेसम्म मेसेज रिप्लाई गरेर मैले चाहिँ समाधान गर्ने प्रयास गर्नेछु। हस्त धन्यवाद। Best of luck.